मैले साथीलाई उहाँ छामालाई चलो।
र चाहिँ यहाँ के भन्दा माथि।
आज एउटा ब्लाउज बनाएर दिएर पठाएँ। टिडिक्क। म जान्छु। बाप्रे, यति पो निस्केको। आमा बाई। अस्ति धोएको जुत्ताहरू। नानी त करातेदेखि आएको, उतैबाट नानी आएको लिउँला भनेको त छोरी त आइसकेछ त। एक्लो भएर खानुपर्छ क्या, यस्तो तलै निहुरेर खाने होइन। बाबुको खाजा चाहिँ आज यो बिस्किट अनि दुध। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। हामीले चियाहरू पनि खाइसक्यौँ। अब बाबुको लागि खाजा बन्दैछ, भित्र आमाले खाजा बनाउँदै हुनुहुन्छ। अनि त्यसपछि खाजा बनिसकेपछि बाबुलाई लगेर स्कुल पुऱ्याइदिन्छु। त्यहाँदेखि म उता पसल जान्छु। अनि अब चाहिँ म भित्र जान्छु आमालाई सघाउनु अलिअलि। हाम्रो बाबुलाई रोटी बन्दैछ यहाँ।
मलाई मार्के चिया।
यो फेरि मलाई?
बचेको।
मलाई मार्के, ओ my God.
झन्डै तितो। छोटे दाइ।
मलाई मार्के मलाईवाला चाय मलाई। मलाई मार्के मलाईवाला चिया मलाई है। यो चाहिँ तरै तर अनि पो मोटाइराखेको छु त म। मेरो आमाको माया नि। खानु त चिया खाइसकेको थियो। त्यसै पनि अब यो बाबुलाई खाजा बन्दैछ। अब यो एक माघ महिना है, फागुन, अब एक दुई महिना हो, एक महिना जति हो मैले यसरी पुऱ्याइदिने। त्यहाँदेखि त फेरि म बिहानै जानुपर्छ, मेरो काम त्यहाँदेखि त स्टार्ट हुन्छ। अहिले अलि ठिकैको काम भएको भएर, त्यस्तो हतार नभएको भएर चाहिँ म ढिलो जाने गरेको छु, नभए त त्यसपछि त वा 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 वा, बाबुलाई त।
आलु परौठा भन्छ, आलु छैन उसिनेको।
ठिक छ त यो पनि। घाम त कति मजाले लाग्यो है, दिलै खुस हुने गरेर। भयो होला नि है।
के छ हौ यो?
पन्जा लाउँछु अब निस्केको। आमा बाई ल, म बाई गरिहालेँ। बाई। अब चाहिँ म यो कटिङ गर्नु पऱ्यो। आइसकेर पनि सफा गरिसकेँ मैले सबै। यो कुर्ता, यो पिस खोज्नुलाई मलाई कमसेकम पनि 15 मिनट लाग्यो होला। सबै लुगा त्यो अस्ति सिलाउनु जति एक साइडमा राखेको, यो चाहिँ कटिङ गरेको थिएन र अर्कोपट्टि राखिदिएको त खोज्दा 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 15 मिनटमा बल्ल बल्ल भेट्यो। अब यो म कटिङ गर्छु, भोलि दिनुपर्ने हो यो पनि। अनि अरू अस्ति सिलाएको गाउन पनि भोलि नै हो, अनि साडी पनि भोलि नै हो, भोलिको हो। त्यो भएर चाहिँ म पहिला यो कटिङ गर्छु, अनि त्यो गाउनको सल बाँकी छ, सल बनाउँछु, अनि त्यसपछि यो सिलाउँछु म। अनि यो कटिङ गरिसकेर चाहिँ चिया बनाएर खानु पर्ला। अनि त्यसपछि बाहिर कति मजाको घाम लागिरहेछ, तर अब त घाममा बस्नु सक्दैन, गर्मी नै छ। यस्तै छ मेरो लाइफ, मेरो लाइफको रुटिन। बिहान आयो, सफा गर्यो, यो गर्यो, त्यो गर्यो, यस्तै हो। दिनभरि भित्रको भित्रै हुन्छु, कहिले काहीँ मात्रै निस्किने हो बाहिर, जरुरी काम भयो भने कहिले काहीँ साथीकोमा चिया खान जान्छु, त्यही हो, अरू त यस्तै छ। अब म यो कटिङ गरिहाल्छु, धेरै कुरा नगरेर। कुर्ता काट्दै थिएँ, अनि अस्ति नै मैले साथीलाई उहाँ छामालाई चिया खान आउँछु भनेको थिएँ, अनि फेरि फोन आइहाल्यो अहिले, आउँदिनँ भोलि आउँछु भन्दा पनि हुँदैन अरे, घरबाट चिया खाएर आएको छैन अरे पसलमा। अनि अब म पहिला चिया खान जान्छु त्यहाँ, नभए फेरि रिसाउने होला। अनि त्यो भएर जान्छु पहिला, अनि आएर जति बाँकी छ त्यति कटिङ गरेर अनि सिलाउँछु। अब चाहिँ म साथीकोतिर लागेँ चिया खानुलाई। खाप्से पनि अस्ति चाहिँ खाप्से पनि छ भनेको थियो, आज ल्याउँछ ल्याउँदैन खाप्से हेरौँ है। त्यही भएर अब म जान्छु। म चाहिँ यहाँ साथीको चोक पुगिसकेँ। उता दिदीको त बन्द रहेछ आज पसल। त्यतातिर। खै चिया पाक्यो? खै? चलो।
चिया पनि पाकिसकेछ। यो भाँडा चाहिँ हामीलाई गजबको पाएको छ के चिया खानुलाई। पहिला त्यो जगवाला कति छिटो बिग्रिन्थ्यो है छेमा? हजुर दिदी, जाल्पा चोकभन्दा अलि अगाडि।
र चाहिँ यहाँ के भन्छ माथि माथिको यो चाहिँ तिमीलाई, यो के भन्छ
अब छन्नी ल्याइदिनु पर्ला यहाँ किनेर, पहिला पनि ल्याइदिएको मैले यहाँ, हो नि, हो कि होइन भन, हो भन न। फेरि यहाँ ल्याउनु त ल्याइदिनु जहिले भए पनि यस्तो हुन्छ।
उहिले उहिले उहिले
अनि यो मलाई यो चियामा पानीमा यो गेडागुडी के के आएकोहरू कस्तो अजीब लाग्छ कि, त्यो भएर।
अजीब।
कुन छ मेरो?
ये तुम्हारा इसमें चियापत्ती नै ले आए।
ओके, चिया हेर्दा त मिठो होला जस्तो छ। त्यहीवाला हो नि, हाम्रो घरकोवाला जस्तो दुध होइन?
मिठो छ, मिठो छ। अनि दुध मैले त्यो वाला दिएको 120 रुपियाँ।
यहाँ त्यो प्याकेटवाला त राम्रै हुँदैन है।
ए खाप्से
टिडेका खाप्से खै खाप्से भन्ने बित्तिकै मुखमा आइहाल्यो नि यो दाना। चियापत्तीमा हुन्छ नि यो मसला।
खाप्से खाप्से खाप्से।
वाउ,
आफूले बनाएको कस्तो नरम चुम चुम।
त्यस्तै नरम छ, मतलब त्यस्तै वाला छ भने त्यो मतलब हो, त्यही भन्नु खोजेको नरम कि। ओहो खाप्से असलीवाला लोसार त छामाले पो दुईजना मात्रै भए पनि बनाए। ल लिएँ है, हामीले त बनाएन, त मासु भात खाए पुग्यो हामीलाई त।
एकजना भए पनि बनाउँछु। मासु भात पनि खायो।
ल भयो,
खाप्से चाहिँ मन्दिरमा चढाउनु पर्छ नि, अनि पूजा गरेर के फाइदा भयो त नि?
सही कुरा हो। ल खाएँ।
अनि यो त मेन। यो छ के त्यो छ चुम चुम भएको यिनीहरू।
के यो पनि ठिक छ, स्वाद कति मिठो है।
घिउ हालेर दुधमा मुसेर बनाएको चिजलाई मिठो हुन्न?
जे भयो नि घरको चिज त घरको चिजै हो।
त्यो दाइले भन्थ्यो बजारतिर पाउँछ तर यस्तो मिठो चाहिँ भएन, यो बहिनी कस्तो मिठो रहेछ भने।
बाई बाई, अब म जान्छु।
बाई बाई।
बाप्रे यति बसेँ कि यहाँ, अब के गर्ने, आधा घन्टा अरे।
आधा घन्टा पनि बसिरहनु।
ल बाई बाई। अब चाहिँ मेरो कटिङहरू पनि सक्यो, यो पेटीकोट भयो, यो कुर्ता सुरुवाल अघि आधी काटेर छामाकोमा गएको थिएँ साथीकोमा, अनि त्यो यो पेटीकोट काटेँ, यो काटेँ, कुर्ता काटेँ। अहिले चाहिँ म सल बनाउँछु। अब भर्खर म खाना खानु थालेको, पहिला त्यहाँ चाहिँ खाप्से खाएर आएँ, खाप्से खाएर चाहिँ फेरि भोकै लागेन कि। अहिले चाहिँ कति भएछ भने टाइम यति भएछ टाइम। अब चाहिँ मैले खाना तताएको छु, अब म खाना खान्छु, त्यसपछि सल बनाउँछु, त्यसपछि पेटीकोट बनाउँछु, त्यसपछि सुरुवाल बनाउँछु। कुर्ता चाहिँ भित्री यहाँ यो कलरको रहेनछ र यो भित्री ल्याएर भोलि बिहान मात्रै बनाउँछु, अनि भोलि बेलुका दिने हो। अनि आएर चाहिँ मैले अरू अरू कामहरू गरेँ, अनि फेरि त्यसपछि अरू काम नै यो कटिङ गरेँ, त्यसपछि मैले अरू काम गरेँ, फेरि त्यसपछि अहिले चाहिँ म खाना खान थालेको यो। अनि अहिले बल्ल कटिङ देखाइरहेको छु म। अब चाहिँ म खाना खान्छु। आज त मेसिन बिग्रेर दिमागै खराब भयो मेरो त। तेल हालेको छु बेसरी सिलाउनु पाएन नि, एउटा सल मात्रै बनाएँ अनि एउटा ब्लाउज बनाएर दिएँ बस। त्यो काटेको कुर्ता आज रेडी गर्छु भनेको त मिलेन, सकेन। यहाँ मेसिन बनाउने मिस्त्रीजीलाई फोन गरेको पनि आउँछु त भन्नुभएको थियो, खोइ आउनु भएन, भोलि आउनुहुन्छ कि नभए आफै बोकेर जानु पर्ला सोरुखुट्टेतिर। सामान नै राम्रो भएन भने त काम पनि के गर्ने, दिनुपर्ने काम पनि दिनु पाएन, के गर्ने। यस्तो हुन्छ टाँका, तेल हालेछु बेसमारी, बिच बिचमा टाँका छुट्छ यसरी यहाँ, के गर्ने। यो सल बनाएँ आज, एउटा ब्लाउज बनाएर दिएर पठाएँ। बल्ल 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 बनेको यो सल पनि यस्तो छ। यो यताको त अझ टाँका ठिकै रहेछ भने, धागो यति धेरै धागो थियो, काट्दा काट्दा हैरान। बिच बिचमा अझै यता त मैले सिलाएको रहेनछ। यस्तो छ टाँका, ठाउँ ठाउँमा टाँका सिलाइ नै छैन। यो सिलाएर ल्यायो बिचमा ठ्याक्कै यति जस्तो 1 इन्च जति, कुनैमा कुनैमा हाफ इन्च जति फेरि टाँका छुट्छ। यहाँ त झन् 1 इन्च पनि बढी। यस्तो गरेर कसरी गर्ने काम, भोलि पनि बनेन भने त लानुपर्ने हो। मलाई यति टेन्सन हुन्छ यो चिजहरूबाट। फेरि फोन गर्नु पर्ला एकचोटि, भोलि आउनु भएन भने पनि। यो एउटा यो बनायो भन्ने कि नबनायो भन्ने, यो कामै आधी बाँकी छ। ब्लाउज चाहिँ दिएर पठाएँ। यस्तो कुर्ता बनाउला, भोलि दिनुपर्ने काम अब होस्, अब के भने यो काटेको यो पनि बनेन, अर्को पनि बनेन। अब चाहिँ अब टिफिनहरू प्याक गर्छु, अब निस्किने टाइम पनि हुनु लाग्यो, जान्छु बरु। अब मिसिनै ठिक छैन, घरमा गएर बरु भिडियोहरू बेलामा एडिट गरेर हाल्नुहुन्छ, जान्छु। अलिक टेन्सनै भएछ मलाई चाहिँ यो मेसिनले गर्दाखेरिमा। सामान राम्रो भए पो ठिक टाइममा टक्क मान्छेले भनेको बेलामा बनाएर ठ्याक्क दियो भने राम्रो हुन्थ्यो। भोलि चाहिँ जे गरेर भए पनि मेसिन बनाउँछु। अब चाहिँ म लागेँ घरतिर। म लान्थेँ नि त, रेडी भयो बाबाहरूको प्रोग्रामको त्यो। तिमी पनि नाच्ने हो?
त्यस्तोले त
के हो र?
नाच्ने।
पढ्दै हो? आमामा पुरै स्टाइल।
होइन पर
खै त कविता? हाम्रो साग सुकेर यस्तो भयो।
त्यति हो, त्यति धेरै छ,
आमामा त्यति धेरै सागमा यति मात्रै हो?
त्यति हो।
ओहो।
के गर्नु?
मेरो खानाको झोला टिफिन निकालेर साइडमा राख्नु पर्यो। यहाँ राख्छु, बिहान निकाल्नु सजिलो हुन्छ मलाई। यता दिन्छु, झोला यता राख्छु। खाना दाल त बिहानकै जस्तो लाग्यो, आलुको सब्जी रहेछ। भोलि तिमी चाहिँ के गर्ने हो?
प्रोग्राममा नाच्ने।
कुन गीतमा?
माया तिमी कता छौ?
अलिक चर्को।
मायालु तिमी कता छौ?
बुझेन,
मायालु तिमी कता छौ?
एकचोटि नाचेर देखाइदिउ नि त।
गीत हुनुपर्छ।
बजाइदेऊ दिमागमा यो गीत हो भनेर बजाउनु, ए उ गर नि त ल।
बजाउनु। अनि मलाई इङ्ग्लिस।
हाम्रो त्यहाँ चाहिँ ऊ त्यहाँ बाबुको नानीको बाबुको ड्रेस राखेको होला। यो ब्यागहरूमा सबै हाम्रो गर्मीको कपडाहरू छ। यता दराजहरू अझै मिलाएको छैन, त्यो घरमै छ सामानहरू। अनि यस्तै छ कोठाहरू पनि सफा गर्नु पनि भ्याउँदैन। अनि बिहान आज पढाइ भयो कि भएन त?
एउटा मात्रै पढायो।
एउटा मात्रै कस्तो हुन्छ? एउटा मात्रै
नेपालीको।
के पढ्यो त?
नेपालीको मात्रै पढ्यो।
ए अनि ऊ के भन्नु लाग्यो मैले? ए ऊ भेट्यो पट्टा झुन्डाउने कुरा?
टोपी चाहिँ भेटायो।
टोपी त बिहानै भेटायो त हो नि, अरू भेटाएन? अनि स्कुलबाट आएपछि खोज्नु पर्दैन? आज ड्रेसहरू कहाँ राखेछ? त्यो एउटा उता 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 पराएको त दिदीको भयो, तिम्रो यहाँ मैले पनि त्यहीँ झुन्डाइदिएछु, मेरो कपडाहरू त्यहाँ झुन्डेछ।
त्यस्तो। भोलि 9 बजे पुग्नु अरे।
आज भन्दा छिटो कि ढिलो? भन्नाले छिटो नि है। ल ल, मसँग जाने कि कसरी जाने त?
भोलि हजुरसित भोलि स्याउ लिएर जानुपर्छ।
हजुरसितै जाने। धुप लानुपर्छ, बत्ती लानुपर्छ भोलि त होइन? प्रसादको लागि, प्रसादको लागि लानुपर्ने होइन भोलि?
हजुर।
धुपबत्ती लानु पर्दैन, पूजा गर्नु पर्दैन सरस्वती मातालाई पढ्नु आओस् भनेर हो कि होइन?
पूजा त उतै गर्छ।
प्रसाद लानुपर्छ नि त तिमीले।
के प्रसाद?
लड्डु लसुन केलाइदेऊ,
म केलाउँछु।
निकाल्छु नि त, कुचाइदिउँ नि त। धनियाँ हाल्नुपर्छ। हाम्रो यहाँ चाहिँ दाल चालिँदैछ। मिठो बास्ना आयो। बन्द गरिदिउँ कि? वाह, अब आयो नि बास्ना त। अस्ति धोएको जुत्ताहरू बल्ल आज सुके जस्तो छ। अलिअलि त योभन्दा डब्बल धोएको जुत्ता अझै पनि कति जोड्छ? 2, 1, 2, 3, 4, 5, 6, 6, 7, थुप्रै। यो जस योभन्दा आधी नै बढी धोएको सुकेछ बल्ल यिनीहरू चाहिँ। अरू त हिजो अस्ति सुक्यो, हिजो सुक्यो क्या। कुन दिन धोएको यो हामीले जुत्ता पनि? के दिन धोएको थियो? शनिबार त होइन, त्यो चाहिँ हिजो भयो। अस्ति के दिन थियो घर बसेको? बिहिबारमा के थियो? ए लोसारको दिनमा, ए लोसारमा धोएको जुत्ता हो। अब चाहिँ हरियो परियो यो।
आजको लागि यति नै गाइज। भोलि फेरि अर्को भिडियोमा भेट्दामा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Bye bye, tata, good night.